के छ मेरो परिवारहरू, आज हामी फेरि पनि नेपाली युट्युबमा आएका अहिलेसम्मका छाडा र परिवारसँग बसेर हेर्न र आफूले सुन्दा पनि कानमा इयरफोन लगाउनु पर्ने छाडा र चिकचाक ए सरी टिकटक भाइरल तीजका गीतहरूका बारेमा कुरा गर्न जाँदैछौँ। त्यसैले आओ केटा हो, केराको सारी लगाउने नानुलाई 21वटा अरू केराको सारीको तोपको सलामी दिँदै भिडियो सिधै सुरु गरौँ। ए रिसाको नानु, तिमीलाई भनेको होइन, तिम्रो त्यो भिएफएक्स हाल्ने मादर चोद एडिटरलाई भनेको।
कत्रो आमा।
यसको यो दुईवटा भोगटे जस्तो देखिने दुधको दाना किन यति ठुलो छ केटा हो? किन किन यो प्राणीले त्यही छाडा परिवारसँग बसेर हेर्न र सुन्न नमिल्ने विष लिएर आउँथे, तर योचोटि अझ धेरै भाइरल हुनलाई बालेन शाहको नाम लिएर आए।
बालेन शाह, बालेन शाह, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
ए खका खुले, तँलाई त्यो ठमेलमा हिँड्ने छाडा कुकुरले त हेर्दैन, भेलु बाजेले चोद्न लायक नभएकीलाई बुढा चाहियो बालेन जस्तो केटा हो। बालेन शाहले काटेर फालेको झाँट लिन पनि तँलाई 10 चोटि सोध्नुपर्छ, यदि भेट्टाइहालिस् भने त्यो पनि तँलाई सुहाउँदैन। अनि म चाहिँ लिरिक्स लेख्दाखेरि के हो केटा, यिनीहरू के हो, म चाहिँ गाँजा खाएर लिरिक्स लेख्छन् के हो? अनि यो नाम कमाउन, इज्जत कमाउन र गाली कमाउन भाइरल हुन आएकी रन्डीको गीतको टाइटल हेर न केटा हो। आम्मामा केटा हो, खुल्ले त पुरै अझै धेरै गीत भाइरल हुन्छ भनेर बालेन शाह न्यू सङ ढाकेकी छ त यार, त्यसको पछाडि ऱ्याप लेख्न पनि छुट्यो रन्डी।
थुक्क त म रन्डी।
अब आऊ केटा हो, लिरिक्सले भरिपूर्ण र सुन्दा पनि मा चिक्ने भन्न मन लाग्ने एउटा भरिपूर्ण तीजको गीतमा जाम।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो। हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो।
लाडो खा।
ए बहिनी, गीतको लिरिक्सलाई पछाडि चोद्नु, पहिले चाहिँ तेरो नानीलाई दुध खुवा। यार केटा हो, मेरो टाउको दुख्यो यार, यो गीत सुन्न बित्तिकै मा कसम मेरो यस्तो टाउको दुखिरहेको छ यार केटा। अर्को भिडियो लगा, अर्को भिडियो
दाइ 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 दाइ, एउटा लास्ट शब्द मात्रै भनिदिने हो, यतिमा मजा आएन।
हो सत्य हो, निकै खुसी लागेको हो। हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
के बोले भाइ, के बोले? यदि तिमीहरूको घरमा पनि यस्तै गाँडफाट प्रतियोगिता भएका व्यक्तिहरू छन् भने राति सुतेको बेला त्यसको गलामा सिरानी च्यापेर हुन्छ कि मैनबत्ती बालेर हुन्छ, गाँडफाट गलाको प्रतिभा नै प्रस्तुत गर्न नमिल्ने बनाऊ है केटा हो। अनि त्यसपछि यस्ता गाँडफाट प्रतिभा भएका व्यक्तिहरू न त भाइरल हुन नै पाउँछन्, न त हामीले यिनीहरूका गाँडफाट गलाहरू सुन्न नै पाउँछौँ। आओ केटा हो, अब हामी अर्को गाँडफाट भिडियोतिर जाऊँ। यो किशोर केटाहरूलाई तडपाउने गीतको नाम चाहिँ रहेको छ कामी दाईको घन्ठोकाई। बहिनीलाई त के हो केटा, हात्तीको लुल्ला पछाडिबाट यसको गाँडमा परे जस्तो चिल्लाइरहेछ त। दिदीले भनेको त बुझ्यो होला नि केटा हो यार, मा कसम यार, यति ठुलो लुल्ला पाएर पनि दिदीलाई अझै पुगे होइन अरे केटा, अझै ठुलो चाहियो अरे।
तँलाई आएन रन्डीको छोरा।
तिमीहरूलाई मैले अहिले भनिदिएको छु यार केटा हो यार, मा कसम यार, यो भिडियो हेरेर तिमीहरू टोइलेटमा चाहिँ नजाऊ है केटा, मा कसम यार, तिमीहरूले टोइलेटको भित्ता पुरै सेतै पार्छौ यार केटा। हेर त केटा हेर, यो गीतमा सबै रन्डीहरूलाई एक्टिङ गर्दाखेरि पनि ट्याक्कै रन्डी जस्तो नै देखिएको छ।
चित्त बुझ्ने भनिस् नि।
ए रन्डी, तँलाई सिरानीले घोचे पनि हात्तीको गुल्लाले घोचे पनि भिडियोमा आएर एक्टिङ गर्ने होइन। अनि तिमीहरू रन्डीहरूलाई धेरै नै घोचाउनु छ भने कि ठमेलतिर जाने हो कि भने कोरमतिर जाने हो, युट्युबमा जाने होइन। एउटा गीत भनेको चेलीबेटीहरूको व्यथा भोगेको कथा झल्किन लायक, सबैले मन पराउने, सबैले सुन्न लायक, सबैले बसेर हेर्न लायक हुनुपर्छ केटा हो। अहिलेको यो सोकर सिङ्गर, यो मादरचोद भोसडी सिङ्गरहरूले पैसाको लालच र भाइरलको लालचमा यस्ता छाडा समाजमा बसेर हेर्न र सुन्न नमिल्ने लायकका गीतहरू लिएर आइरहेका छन्। त्यसैले केटा मैले त पहिलेदेखि नै हेर्थेन, तिमीहरू पनि आजदेखि छोडिदेऊ केटा, यो मादरचोद भोसडीहरूलाई भाइरल बनाउनतिर लाग्दै नलाग्यो केटा हो। एउटा तीजको गीत भनेको यस्तो संस्कृति झल्किन लायक हुनुपर्छ, वर्षौँसम्म पनि मान्छेहरूले सुनिरहेकोस्, हेरिरहेकोस् र त्यो गीतमा झुमिरहेकोस्। ओके मेरो परिवारहरू, आजलाई यति नै। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर केटा हो, र अब अर्को भिडियोमा छिट्टै भेट्नुपर्छ। त्यतिखेरसम्म बाई बाई केटा हो। ए अनि thank you यार, 2200 सब्सक्राइब पुर्याइदिएकोमा यार।